अस्ति मलाई केही मान्छेहरूलाई आएर यहाँ आएर यो चाहिँ केही गजडीहरू आएर ल हाम्रो अभियानमा लाग्नु पर्यो भन्नु, हामीले भन्यो हामी त दलितहरू अलग्गै बसिया छौँ, भात खाने बेला तपाईँले हामीलाई अलग्गै राख्नुभयो, भात खाए पनि कुटाइ खाए पनि खाना त खाने नै हो फेरि होइन, भात खाने बेला छुइयो भनेर अलग्गै राखेको दलित कुटाइ खाने बेला चाहिँ किन जाने फेरि? तपाईँले खाइरहेको ठाउँमा हामीले गएर छोइदिनु भएन, त्यसैले हामी अलग्गै बस्यौँ भने चाहिँ अहिले पनि यो गणतन्त्रलाई वा यो संविधानलाई यसलाई संशोधन गर्ने कुरा, आफू मैत्री बनाउने कुरा बनाउने, तर जनताको अधिकार कटौती गर्ने कुरा, यति धेरै बलिदान गरेर त्यति लामो योगदान पुर्याएर आएका दलितहरूको अधिकारलाई चाहिँ कटौती गर्ने कुरा, हटाउने कुरा, घटाउने कुरा चाहिँ त्यो दम छ भने गर्ने, त्यो दम काङ्ग्रेस एमालेसँग छ भने मैले फेरि पनि भने दलितहरूको अधिकारलाई काटेर होइन, सङ्ख्याले मैले भने त तपाईँले सर्लक्कै काट्ने, अहिले जसरी तपाईँहरूले दलितहरूलाई उछट्याएर पर पुर्याउनु भएको छ धेरै दिन लाग्दैन।
सङ्ख्याले काम गर्छ नि संविधान।
आज काङ्ग्रेस एमाले दलितलाई छोडेका छन्, दलितले भोलि काङ्ग्रेस एमालेलाई बिच बाटोमा तिमीले माया मार्यौ माया, मैले पनि उत्तानो पारे माया भनेर बिच बाटोमा छोडेर जाने दिन आउन सक्छ। यो कुरा भन्नुपर्छ, यो कुरा यो धेरै टाढो छ। त्यही भएर मलाई हतार छैन, कुनै हतार छैन हामीलाई। काङ्ग्रेस एमाले माओवादी अहिलेका नयाँ घन्टी बजाउँदै आएका नयाँ जोगीहरूलाई पनि त्यो लाग्छ भने अहिले घन्टी बजाइरहेका नयाँ नयाँ जोगीहरूले जति खरानी घसेर आएर फेरि दलितहरूलाई बिच बाटोमा अलपत्र पार्ने क्रममा जे काम भइरहेको छ, पुरानो जोगीदेखि नयाँ जोगीसम्मले जे जे गर्न सकिन्छ गरे हुन्छ। दलित नउठेर हो, दलित नजुटेर हो, दलितले त्यो आफ्नो मनभित्र एउटा दियो नबालेर हो। हामी प्रत्येकले प्रत्येकको मनमा एउटा।